त्यो च्यातेपछि निकाल्दैन। हुँदैन हो।
आएर मऱ्यो।
आउन प्रेसिडेन्ट।
र आज केन्द्रीय समिति युवा मोर्चाको निर्देश बमोजिम हामी खरसाङ महकुमा समिति युवा मोर्चाद्वारा यो एनआरसीको विषयलाई लिएर हामी व्यापक पोस्टरिङ गरिरहेका छौँ। र विशेष गरी आसाममा जुन एनआरसी लागू भएको थियो त्यसमा हाम्रो गोर्खाहरू 1,63,000 र एनआरसीको पीडित परेको कारणले गर्दाखेरि र राष्ट्रभरि छरेर बसेको गोर्खाहरूको निम्ति चाहिँ यो व्यापक असर पर्ने हामीले देखेको कारणले गर्दा हाम्रा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष साथै महासचिवले जुन निर्णय लिनुभएको छ एनआरसी विषयमा, त्यसलाई अग्रसर गर्दै हाम्रो र यो एनआरसीको विषय लिएर हामी गोर्खाहरूलाई एउटा भिन्दै सुरक्षा हुनुपर्छ भन्ने हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्षज्यूले पहिला नै अगुवा नै भन्नु सक्नुभएको छ। र हामीलाई प्रोटेक्टेड एरिया र जसरी आसाममा सन्ताल जाति र आदिवासीलाई के अरे इनहेबिटेन्स, नेसनल इनहेबिटेन्सको दर्जा दिएर राखेको थियो, त्यस्तै नै हामीलाई पनि गोर्खाहरूलाई पनि भारतमा नेसनल इनहेबिटेन्स र भारतीय रैथानेको रूपमा मानिनुपर्छ भन्ने हामीले केन्द्र सरकारलाई बार बार भनिरहेका छौँ। र केन्द्र सरकारले एउटा कुरो बुझ्नुपर्छ र हामी भारतमा जति पनि भारतभरि छरिएर बसेको गोर्खाहरूको कुरा छ र गोर्खाहरूलाई र एनआरसीको विषय लिएर हामीलाई भिन्दै प्रावधान गरेर र भारतीय रैथाने र जसरी सन्ताल जाति र आदिवासीलाई आसाममा लागू गर्यो, त्यसरी नै भारतीय गोर्खाहरूलाई पनि नेसनल इनहेबिटेन्सको दर्जा दिनुपर्छ भन्ने हाम्रो माग छ। र त्यसै कारणले गर्दा आज हामी दार्जिलिङ पहाडभरि र 45वटा समष्टि, दार्जिलिङ सहर, खरसाङ महकुमा सहर साथै कालिम्पोङ, मिरिकदेखि लिएर टोटल 45वटै समष्टिभित्रमा हामीले यही विषय लिएर व्यापक पोस्टरिङ गरिरहेका छौँ। र हाम्रो आउँदो कार्यक्रम, आजको कार्यक्रम छ पोस्टरिङ, आउँदो दिनहरूमा र भोलिदेखि उपरान्त अझ के के कार्यक्रम हुन्छ हामी फेरि लगातार गरिरहनेछौँ। धन्यवाद।